नमस्ते। एनआईसी एसिया लघुवित्तको पछिल्लो वित्तीय रिपोर्ट हेर्दा एउटा एकदमै रोचक प्रश्न अगाडि आउँछ। कम्पनीको नाफा त राम्रैसँग बढिरहेको देखिन्छ, तर लगानीकर्ताको हात भने खाली छ। प्रश्न एकदम सिधा छ, लाभांश खोइ त? आज हामी यही प्रश्नको उत्तर खोज्दै यो कम्पनीको वित्तीय स्वास्थ्यको गहिराईमा डुबुल्की मार्नेछौँ। आउनुहोस्, यो वित्तीय कथाको पर्दा उठाएर भित्र के छ हेरौँ।
हो, यही नै हो आजको हाम्रो विश्लेषणको मुटु। कम्पनीले पैसा कमाइरहेको छ, उसको सञ्चालन सुधारिँदैछ, तर शेयरधनीहरूले त्यसको फल तत्कालै चाख्न पाएका छैनन्। यो कस्तो विरोधाभास हो? के यसको पछाडि कुनै लुकेको समस्या छ वा यो सुधारको एउटा स्वाभाविक प्रक्रिया मात्र हो? यो विश्लेषणमा हामी यही रहस्यको जडसम्म पुग्ने कोसिस गर्नेछौँ।
ल, यो प्रश्नको उत्तर खोज्ने हाम्रो यात्रा यी पाँच चरणहरूमा अघि बढ्नेछ। सबभन्दा पहिले लाभांश किन रोकिएको छ भन्ने रहस्यको पर्दाफाश गर्नेछौँ। त्यसपछि कम्पनीको सुधारको उत्साहजनक कथा र सकारात्मक सङ्केतहरूलाई नियाल्नेछौँ। तेस्रोमा यसले सामना गरिरहेको सबभन्दा ठूलो चुनौती अर्थात् खराब कर्जाको बारेमा बुझ्नेछौँ। चौथोमा बजारले यो सबैलाई कसरी हेरिरहेको छ र मूल्यमा के असर परेको छ भनेर विश्लेषण गर्नेछौँ। र अन्त्यमा यी सबै जानकारीलाई समेटेर लगानीकर्ताहरूका लागि केही महत्त्वपूर्ण निचोड निकाल्नेछौँ।
ल, अब हाम्रो अनुसन्धानको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ। आखिर के कुराले शेयरधनीको प्रतिफलमा मुख्य बाधा बनेर उभिएको छ त?
यो कुरा बुझ्नको लागि हामीले सञ्चित नाफा वा रिटेन्ड अर्निङ्सलाई बुझ्नै पर्छ। यसलाई कम्पनीको गुल्लक जस्तै सम्झिनुहोस्। हरेक वर्ष नाफा कमाएपछि सबै खर्च र कर तिरिसकेर बचेको पैसा यही गुल्लकमा जम्मा हुन्छ। र जब कम्पनीले लाभांश बाँड्ने निर्णय गर्छ, त्यो पैसा यही गुल्लकबाट निकालिन्छ। नियम नै छ, गुल्लकमा पैसा छ भने मात्र लाभांश दिन मिल्छ।
अब खास समस्याको जड यहीँनिर छ। एनआईसी एसिया लघुवित्तको यो गुल्लक अर्थात् सञ्चित नाफा अहिले भरिएको त परको कुरा, उल्टै 39 करोड 20 लाख रुपियाँले ऋणात्मक छ। यसको मतलब कम्पनीले विगतमा यति ठूलो घाटा बेहोरेको थियो कि त्यो गुल्लक रित्तो मात्र भएन, माइनसमा गयो। अब कम्पनीले कमाएको हरेक रुपियाँ नाफा पहिला यही 39 करोडको खाडल पूर्णमा जान्छ। जबसम्म यो खाडल पुरिएर गुल्लकमा पैसा जम्मा हुन थाल्दैन, तबसम्म कम्पनीले कानुनी रूपमै लाभांश बाँड्न सक्दैन। यसलाई अझै सरल तरिकाले बुझ्न यो बाल्टिनको उदाहरण हेरौँ न। कम्पनीको वित्त एउटा ठूलो बाल्टिन हो, तर विगतका घाटाका कारण त्यसको पिँधमा 39 करोडको प्वाल परेको छ। अहिले कम्पनीले कमाइरहेको नाफा भनेको त्यो बाल्टिनमा खन्याइएको पानी जस्तै हो। तर जबसम्म त्यो प्वाल पुरै टालिँदैन, बाल्टिनमा पानी जम्मा हुने कुरै भएन र लाभांश।